सर्किट स्विचिङ भनेको चाहिँ सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ हामी के बुझौँ भन्दाखेरि जस्तै एकअर्कामा कम्युनिकेसन हुनु भनेर बुझ्यौँ होइन, सर्किट स्विचिङ भनेको चाहिँ। अनि अब यसमा चाहिँ हाम्रो तिनवटा फेजहरू हुन्छ क्या, सेटअप टाइम भयो एउटा, ट्रान्समिसन टाइम भयो होइन, अनि प्रोपागेसन टाइम भन्ने हुन्छ क्या। जस्तै सेटअप टाइम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै म काठमाडौँमा बसिरहेको छु, तिमी विराटनगरमा बसिरहेको छौ होइन। जस्तै यो T1 मानिदिउँ एउटा होइन, जस्तै अर्को भनेको यो T2। अनि यहाँनिर त हाम्रो अब कनेक्ट गर्ने त धेरै अब टेलिफोन बुथहरू हुन्छ नि त। अब एकअर्का अब जस्तै अब सुनिनु पऱ्यो, एकअर्कामा बोलेको कुराहरू हेलो भन्दा हेलो सुनिनु पऱ्यो, हाई भन्दा हाई सुनिनु पऱ्यो होइन। त्यसको बिचमा त अब कनेक्ट गर्ने धेरै बुथहरू छ नि त यो बिचमा होइन। यो T1 भनेको चाहिँ के मान्ने भन्दाखेरि T1 sender भयो, T2 भनेको चाहिँ रिसिभर भयो कि कस्तो T2 भनेको चाहिँ रिसिभर भयो। अब यहाँनिर हाम्रो अब जस्तै यसरी कनेक्ट भइरहेछ, यसरी कनेक्ट भइरहेछ, T1 T2 यसरी कनेक्ट भइरहेछ कि T1 T2 यसरी कनेक्ट भइरहेछ। हामी चाहिँ अहिले केमा काम गरिरहेको छौँ एकचोटि बुझ, केमा काम गरिरहेको छौँ भन्दाखेरि फिजिकल लेयरमा काम गरिरहेको छौँ कि हाम्रो उता एप्लिकेसन लेयरहरूतिर जानु पर्दैन कि, यो भनेको सिम्पल छ एकदमै, फिजिकल लेयरमा काम गरिरहेको छौँ होइन। अब हाम्रो जस्तै अब यो त कम्युनिकेट त गऱ्यौँ हामीले होइन। अब जस्तै हामी त अब एकअर्कामा त बोल्नु पऱ्यो, बातचित त हुनु पऱ्यो हो। यहाँनिर चाहिँ हाम्रो वायरिङ र सर्किट युज हुन्छ कि, जस्तै यसरी टक्कसँगले सर्किट युज हुन्छ। जुन हाम्रो यो वायरिङ र सर्किट जुन युज भएको छ T1ले T2सम्म जुन हाम्रो कम्युनिकेट भइरहेछ, त्यो बिचमा लाग्ने जुन टाइम छ त्यसलाई चाहिँ हामीले सेटअप टाइम भनेर भन्छौँ क्या, ST setup time भनेर भन्छौँ क्या होइन, सेटअप टाइम भनेर भन्छौँ। अनि हाम्रो कम्युनिकेट त भयो, हामीले कनेक्सन इस्टाब्लिस गऱ्यौँ होइन, कनेक्सन इस्टाब्लिस गरिसकेपछि कनेक्सन इस्टाब्लिस गऱ्यौँ, अब हाम्रो सेटअप टाइम पनि भयो। Now the communication can start, हाम्रो अब कम्युनिकेसन स्टार्ट भयो। अनि त्यस पछाडि अब हामी, अब तिमी अघि पनि भने मैले फिजिकल लेयरमा काम गरिरहेको छौँ हामी होइन। अब जस्तै हाम्रो कम्युनिकेसन भइरहेछ, यहाँ त रिजर्भ भएर गइरहेछ नि त। जस्तै अब रिजर्भ भइरहेछ, T1ले T2लाई अब सेन्डरले रिसिभरलाई अब भनिरहेछ होइन, डेटा रिजर्भ भइरहेछ। जस्तै मैले अघि पनि भने that is what you can see here कि, जस्तै अब यहाँदेखि यहाँ जस्तै कम्युनिकेट भइरहेछ, बातचित भइरहेछ कि। अब हामीले कम्युनिकेट गऱ्यौँ होइन, हाम्रो डेटा कहाँबाट आउँछ त? हाम्रो डेटा भनेको T1बाट आउँछ। T1ले डेटालाई चाहिँ कहाँनिर ल्याएर राखिदिन्छ भन्दाखेरि यहाँनिर ल्याएर राखिदिन्छ कि। जस्तै यो चाहिँ हाम्रो एउटा डेटा भयो कि, T1ले डेटालाई यहाँ ल्याएर राखेको हो। यो जुन यहाँदेखि यो डेटा T1ले जस्तै मैले डेटा यहाँनिर राख्ने जुन टाइम लाग्यो त्यसलाई चाहिँ हामी ट्रान्समिसन टाइम भनेर भन्छौँ कि, TT transmission time भनेर भन्छौँ। अनि ट्रान्समिसन टाइम भनेर भन्छौँ कि, it's put the data ongoing transmission link होइन, बुझ्यो त होइन। अब त्यही त, अब यहाँ डेटा जुन राख्छ त्यसलाई चाहिँ हामी ट्रान्समिसन टाइम भन्छौँ। अब चाहिँ हाम्रो के हुन्छ भने एकदमै सिम्पल छ। अनि अर्को कन्सेप्ट चाहिँ के छ भन्दाखेरि जुन हाम्रो कम्युनिकेसन भइरहेछ, अब यो कम्युनिकेसन हाम्रो इनलाइन कम्युनिकेसन हो कि आउट अफ अर्डर कम्युनिकेसन हो कि। जस्तै अब इनलाइन भनेको चाहिँ इन अर्डर हो कि आउट अफ अर्डर कम्युनिकेसन हो कि। इन अर्डर भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै म तिमी हामी दुईजना बोलिरहेको छौँ अनि मैले हेलो के छ भन्ने जुन भनेको छु होइन, त्यो चाहिँ एकदमै सुइटेबल तरिकाले गइरहेछ नि त हो, त्यो चाहिँ एउटा हाम्रो इन अर्डर कम्युनिकेसन भयो कि। जस्तै अब के छ हेलो भन्दा त एकदमै उयो तरिकाको सुन्यो नि त, नराम्रो सुन्यो, हो त्यो चाहिँ आउट अफ अर्डर कम्युनिकेसन भयो कि। सिम्पल अब फोनलाई मानेर एउटा इक्जाम्पल दिएँ मैले होइन। अनि यसलाई इन अर्डर कम्युनिकेसन भन्छ होइन, इन अर्डर र आउट अफ अर्डर भयो होइन, आउट अफ अर्डर भयो होइन। जुन हाम्रो यो जस्तै अब सर्किट स्विचिङमा आउट अफ अर्डर कम्युनिकेट दिन सकिँदैन कि। जस्तै हामीले यसमा चाहिँ आउट अफ अर्डर कम्युनिकेट देख्न सकिँदैन, कम्युनिकेसन देख्न सकिँदैन। अनि त्यस पछाडि हाम्रो अर्को, अनि जस्तै यो, अनि हामीले अर्को के भन्छौँ भन्दाखेरि जस्तै यहाँनिर चाहिँ अब मैले एउटा के छुट्याएको छु भन्दाखेरि जस्तै यो सेटअप टाइम र मैले यो ट्रान्समिसन टाइमलाई चाहिँ भनेँ होइन। त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो यो भनेको ट्रान्समिसन टाइम भनेको चाहिँ यहाँदेखि यहाँसम्म पुग्ने भइहाल्यो। अब जस्तै T1देखि T2सम्म पुग्ने जुन हाम्रो कम्युनिकेट भइरहेछ, हामीले बोलिरहेछौँ, हामीले अब हेलो भन्दा हेलो सुनिरहेछौँ, हाई भन्दा हेलो हाई सुनिरहेछौँ होइन। अब जस्तै एउटा इन अर्डर तरिकाले गइरहेछ नि त हो, जुन यहाँदेखि यहाँसम्म पुग्ने टाइम छ नि त्यसलाई चाहिँ हामी the propagation time भनेर भन्छौँ कि टिपी, the propagation time भनेर भन्छौँ कि। जुन हाम्रो यहाँदेखि T1देखि T2सम्म जस्तै अब बोलिरहेछौँ त हामी कम्युनिकेट भइरहेछौँ त एकअर्कामा हो, त्यसलाई चाहिँ हामी प्रोपागेसन टाइम भनेर भन्छौँ। अब हामीले सेटअप टाइम पनि पढ्यौँ होइन, ट्रान्समिसन टाइम पनि पढ्यौँ, प्रोपागेसन टाइम पनि पढ्यौँ, बुझ्यौँ पनि होइन। अब जस्तै के हुन्छ सेटअप टाइम भनेको चाहिँ कस्तो भन्दाखेरि म फेरि एकचोटि रिभिजन गर्छु। हामी फिजिकल लेयरमा काम गरिरहेछौँ होइन। अब हामीले यो जुन यहाँदेखि यहाँ गर्ने T1देखि T2मा गर्ने कनेक्सन हुन्छ, जस्तै यहाँनिर अघि मैले देखाएँ, एरो दिएको होइन, हो त्यो चाहिँ हाम्रो सेटअप टाइम भनेको जुन हामीले सेटअप गर्न लाग्छ नि, जुन अब हामी फोन गर्न अब लाग्छ यताउति रिङ्गिङ जान लाग्यो होइन, त्यो चाहिँ हाम्रो सेटअप टाइम भयो। अनि जस्तै अब मैले हेलो भन्दा त डेटा पठायो नि त, त्यो डेटा जुन T1ले मैले पठाएको डेटा चाहिँ त्यसलाई जुन त्यो डेटा पठाउन टाइम लाग्छ त्यसलाई चाहिँ हामीले ट्रान्समिसन टाइम भनेर भन्छौँ कि। अनि अर्को भनेको चाहिँ मैले हेलो भन्दाखेरि तिमीले हेलो सुन्यौ, जुन त्यो एउटा बिचमा लाग्ने जुन एउटा कम्युनिकेट भइरहेछ, कम्युनिकेसन भइरहेछ, एउटा टक भइरहेछ एकअर्कामा होइन, त्यो जुन लाग्ने टाइम छ त्यसलाई चाहिँ ट्रान्समिसन the propagation time भनेर भन्यो कि। अब हामीले तिनवटा कुरा त बुझ्यौँ। अब हाम्रो अर्को के हुन्छ भन्दाखेरि जस्तै अब हाम्रो स्पेसिफिक टाइम भयो, हाम्रो काम सक्यो, अब हामीले जुन हाम्रो गर्नुपर्ने जुन फोनमा बोल्नुपर्ने काम थियो त्यो सक्यो, त्यस पछाडि हामीले फोन त राख्छौँ, राख्नु त पऱ्यो, अभियसली राख्नुपर्छ त्यो फोन त हो। त्यो जुन फोन राख्ने टाइम छ, जुन त्यो फोनलाई कट गर्ने टाइम छ, त्यसलाई चाहिँ हामीले टियर डाउन टाइम भनेर भन्छौँ कि। टियर डाउन टाइम टिडी, कस्तो टिडी भनेर भन्छौँ। अनि हो अब चाहिँ हामीले सबै थोक बुझिसक्यौँ है, हामीले सेटअप पनि गऱ्यौँ, हामीले एकअर्कामा कम्युनिकेट पनि गऱ्यौँ, हामीले डाटा पनि पठायौँ, डेटा पनि पठायौँ, हामीले सुन्यौँ पनि, बोल्यौँ पनि, हामीले फोन पनि राख्यौँ होइन। अब हामी के गर्छौँ भन्दाखेरि अब हामीले यो सबैलाई चाहिँ हामीले सम गऱ्यौँ भने, जस्तै सेटअप टाइमलाई सम गऱ्यौँ, अनि ट्रान्समिसन टाइमलाई सम गऱ्यौँ, अनि the propagation टाइमलाई सम गऱ्यौँ, अनि हाम्रो अर्को चाहिँ कस्तो टियर डाउन टाइमलाई सम गऱ्यौँ। यो सबैलाई सम गर्दा चाहिँ हाम्रो टोटल टाइम आउँछ कि, टोटल टाइम टिटी यही हो कि हाम्रो सर्किट स्विचिङ भनेको चाहिँ यही हो। जस्तै हामीले अब जस्तै एकअर्कामा कम्युनिकेट गर्नु होइन, यसमा चाहिँ हाम्रो फेरि कुनै पनि एउटा हुन्छ नि डिले टाइपको चाहिँ हुँदैन, किन भन्दाखेरि हामी डाइरेक्ट कनेक्ट भइरहेको छ नि त T1देखि T2, अब डाइरेक्ट यहाँदेखि सिधै अब T1ले हेलो भन्दा T2ले हेलो भन्दा चाहिँ यसमा डिले हुने चाहिँ हुँदैन कि, यही हो हुन चाहिँ। अनि यसरी नै हामीले सबैलाई उ गरेर सम गर्दाखेरि चाहिँ हाम्रो टोटल टाइम निस्किन्छ।